पोस्ट इलेक्सन्स कस्तो भयो एक्सपिरियन्सेस?
पोस्ट इलेक्सन चाहिँ जे होस्, मैले इलेक्सनमा जे भनेको थिएँ त्यही नै गर्दैछु। मैले इलेक्सनमा जे भनेको थिएँ, 2.5 वर्ष कामै गर्छु भनेको थिएँ चुपचाप लाएर। अनि मेरो फेरि इन्जिनियरिङ काम हल्ला गर्ने काम भएन है। अनि त्यही भएर अब मिडिया पर्सन भए पो लचित छ भने हल्ला गर्ने, आफ्नो कामै गरे पनि हुन्छ नि, पब्लिकमा गइरहेको भइन्छ। अब मेरो त खुरुखुरु बस्ने, डिजाइन गर्ने, कन्स्ट्रक्सनको काम गर्ने हो, आफ्नै काम गर्ने, आफ्नै दुनियाँमा रमाउने।
काम गर्ने।
त्यही भएर म आफ्नो दुनियाँमा रमाउँदैछु। अनि तर 2.5 वर्ष चाहिँ पब्लिक पनि सर्भिस गर्छु भनेको थिएँ। त्यही भएर अब बिस्तारै, त्यही भएर हजुरको पनि it is a part of public service, हजुरले टाइम दिने पनि it is part of public service। अनि त्यही भएर अहिले चाहिँ अब त्यही मोडमै छु भनौँ न। बिस्तारै अब दसैँपछि चाहिँ फुल टाइममै हुन्छु।
ओके, सो लास्ट इलेक्सन्सकै मैले थोरै कुराहरू एड गरेँ। मान्छेहरूले एकदम एक्सपेक्ट गरेर तपाईँ पहिला सुरु one of the most common question should be कि तपाईँ डडेलधुराबाटै किन उठ्नुभयो? किनभने चाहिँ पहिला सुरु त शेरबहादुर देउवा पनि त्यहीँबाट उठ्नुहुने थियो। अफकोर्स उहाँको राम्रो पकड भएको ठाउँ हो। तपाईँ पनि उहीँसँग उठ्दाखेरि त्यो चान्सेस र होप देखेर उठ्नु भएको हो कि त्यो स्टेटमेन्ट दिन खोज्नु भएको हो कि त्यतिखेर? र मेरो अजम्सन इज तपाईँ हामीलाई चिन्ने भनौँ न यङ अर भनौँ अर्बन युथहरू मेबी अरू सिटिजहरूमा मोर थियो कि, सो डडेलधुरा नै किन त त्यतिखेर?
यसमा जस मलाई सबैले क्वेसन सोध्नुहुन्छ, मैले धेरैचोटि आन्सर पनि दिइसकेँ, तर मैले फेरि पनि आन्सर दिन्छु यसको चाहिँ। सबभन्दा मेन चाहिँ पहिले सुरु यसलाई जे हो त्यही नै फ्याक्टमा जाउँ होइन। मेरो चाहिँ इन्सिडेन्ट्स प्राइम मिनिस्टर चाहिँ भएको थियो। अनि त्यसपछि फेरि त्यो लकिली यसलाई मैले कोइन्सिडेन्सको रूपमा पनि लिन्छु होइन, पुरै फ्याक्ट मात्रै, डेटा मात्रै होइन, इन्जिनियरिङ फिजिकल चिज मात्रै होइन, यसलाई कहिले इनर्जी पार्टबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि त्यही हिसाबमा म प्राइम मिनिस्टर चाहिँ गएँ, त्यो पनि भयो। भनेपछि अब what is the major problem भन्दै गर्दाखेरि चाहिँ he is the major problems होइन, अब पुगिसक्यो भन्ने हिसाबले चाहिँ अब उहाँलाई चाहिँ रिप्लेस गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ डडेलधुरा गएको हो। त्यो एउटा पार्ट भयो। अनि मैले चाहिँ फेरि कस्तो, मैले मात्रै डिसिजन गर्दिनँ नि त, यहाँ हजुरसँग आउँदै गर्दाखेरि पनि हाम्रो टिम छ होइन, अहिले चाहिँ पाँच सातजनाको टिम छ। त्यतिखेर चुनावको टाइममा चाहिँ 15 15जना जति टिमहरू थियौँ। सबैसँग सल्लाह गऱ्यौँ, what is the next plan, what is the strategy, सबैसँग सल्लाह गरेँ, डिसिजन गरेँ। एक्लै झ्याम्मै डिसिजन गरेको पनि होइन, सबैसँग सल्लाह गरेर क्रिटिकल थट्सहरू राखेर सबै गरेर डिसिजन लिएर अनि बल्ल डडेलधुरा जाने भनेको हो। अनि भन्दै गर्दाखेरि त्यो डडेलधुरा गएँ, त्यो एउटा पार्ट थियो। सेकेन्ड पार्ट चाहिँ हाम्रो जेनेरेसन, मैले अहिले यो प्रेजेन्टेसन्स पनि हजुरसँग गर्छु, अनि वाइ डडेलधुरा भन्ने कुरा चाहिँ धेरै हदसम्म त्यहाँ पनि क्लियर हुन्छ। एउटा ग्लोबल पिक्चर्स, एउटा होल रिजनल पिक्चर्स, एउटा जेनेरेसनल पिक्चर्स हेर्दै गर्दाखेरि चाहिँ हामीले सुदूरपश्चिम र मध्य प्रदेशलाई चाहिँ सर्लक्कै उठाउनु पर्ने छ कि। अनि त्यो हिसाबमा पनि एउटा इन्डिकेसन्सको रूपमा पनि हामी सबैलाई हुन्छ नि, काठमाडौँमै केन्द्रित हुनुपर्छ, तराईमै केन्द्रित हुनुपर्छ अथवा विकसित ठाउँमै केन्द्रित हुने होइन कि अविकसित ठाउँलाई पनि विकसित त बनाउनु पऱ्यो नि त भन्ने हिसाबले पनि हो। There are many factors हुन्छ नि, त्यो एउटा मात्रै फ्याक्टर्स चाहिँ होइन, तर डिफ्रेन्ट फ्याक्टर्सहरूलाई अप्टिमाइज गर्दै गर्दाखेरि चाहिँ त्यो रिजल्ट चाहिँ okay, you go to Dadeldhura भन्ने चाहिँ हामी सबै मिलेर जस 15जना जति थियौँ, सबै मिलेर चाहिँ एउटा जोइन्ट डिसिजन गऱ्यौँ। अनि त्यसपछि चाहिँ म डडेलधुरा गएको।
सो पोस्ट that election, त्यसपछि त्यो इलेक्सनको तपाईँले क्याम्पेन गर्नुभयो, इलेक्सनमा पार्टिसिपेट गर्नुभयो, आउटकम पनि आयो, आफ्नो काममा फर्किनुभयो। तर reflecting back on it, I mean like anything केही त्यसबाट आउटकम आयो, I mean like तपाईँको लर्निङको हिसाबले या भन्छ इभन नेक्स्ट इलेक्सन्सको लागि केही?
भन्न खोजेको एउटा राम्रो मुभ चाहिँ के भयो भन्दै गर्दाखेरि हामी सबै युथ्सहरू चाहिँ कङ्ग्रेस, एमाले, माओवादीमै हुन्छ नि, त्यो हजुरबाहरूको खुट्टा ढोगेरै बस्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ राख्नु हुँदैन भनेर त्यो त मैले ब्रेकै गरेँ नि त। अनि तपाईँसँग हाम्रो कन्स्टिट्युसन्सले तपाईँले यदि इफ तपाईँलाई चाहिँ यदि चेन्ज चाहिएको हो, साँच्चै रिफर्म चाहिएको हो, देशलाई साँच्चै कायापलट गर्न चाहनुहुन्छ भने still there is a solutions। तपाईँ सहरै बस्नुपर्छ, कङ्ग्रेसमै पिल्सेरै बस्नुपर्छ भन्ने चाहिँ छैन भन्ने चाहिँ एउटा जबरजस्त उदाहरण हो जस्तो लाग्छ। अनि त्यही भएर त्यो एउटा इक्जाम्पल चाहिँ सेट गरेको हो। अनि अर्को चाहिँ म गुल्मीमै जन्मे पनि डडेलधुरामै लड्न मिल्दो रहेछ, त्यहाँसम्म जान मिल्दो रहेछ भनेर चाहिँ एउटा प्रिसिडेन्स चाहिँ भयो। अहिले चाहिँ धेरैले अब भन्न खोजेको त्यो इन्सिडेन्ट्स पछि चाहिँ अहिले पनि म हिजो अस्ति पनि भेटिरहेको छु सबैलाई। अबको 165 क्यान्डिडेट्स हामीले उठाउनु पऱ्यो नि त, त्यही भएर प्रिपरेसन्स त्यतिखेर इनफ प्रिपरेसन थिएन। अब अहिले चाहिँ हामी प्रिपरेसन्स पनि गर्दैछौँ सबै टिम बनाएर। अनि अहिले चाहिँ यो अहिले पनि अस्ट्रेलियामा हुनुहुन्छ, कोही युएसमा हुनुहुन्छ, कोही दुबईमै हुनुहुन्छ, कोही कतारमा हुनुहुन्छ, सबैले म उठ्छु, पालिकामा उठ्छु होइन, वडामा उठ्छु, कोही चाहिँ म संसदै हुन्छु भनेर। अस्ति मैले एकजना चाहिँ कम्प्युटर इन्जिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब महोत्तरीबाट म उठ्छु भन्दै संसदमा हुनुहुन्थ्यो। भन्न खोजेको त्यो कन्फिडेन्स त आयो नि त। भन्न खोजेको ओहो डराएर ओहो यो त पुरै पकेट क्षेत्र भनेर डराउनु पर्दैन, मैले एक्जिस्टिङ फाइभ टाइम्स प्राइम मिनिस्टर्सलाई त्यति राम्रो टक्कर दिन सक्छु भने तपाईँले आफ्नै क्षेत्रमा चाहिँ किन दिन सक्नुहुन्न भन्ने एउटा राम्रो इक्जाम्पल चाहिँ 2084लाई चाहिँ सेट भयो जस्तो लाग्छ। त्यही भएर अब कुनै पनि हदमा अब केही पनि बाँकी छैन, ब्यारियर्स ब्रेक भइसकेको छ।
अब मात्र चाहिएको के भन्दाखेरि तपाईँले अब कम्प्लेन नगर्नुहोस्। तपाईँ युथ्सहरू, मलाई जो जसले हेर्दै हुनुहुन्छ, कोहीले विदेशबाट हेर्दै हुनुहुन्छ होला, कोहीले कतारबाट हेर्दै हुनुहुन्छ होला, मलेसियाबाट हेर्दै हुनुहुन्छ होला, अब कम्प्लेन गर्ने पालो होइन, ए यो भएन ऊ भएन भन्ने पालो होइन। अब आउने, एक्ट गर्ने, जमिनमा आउने, लड्ने पालो हो अब।